छोरा।
बाउ।
छोरा।
हाम्रा घरका ज्याला पनि के भगाउने यार, आफ्नै छोरालाई घरबाट निकालिदिन्छ। फर्केर आउला भन्ने माया आउलान्, फर्केर आउन आउँछन्।
होइन है भाइ, किन एक्लै एक्लै बरबराइरहेछौ? के भयो तिमीलाई?
के भएन भन्नु न दाइ यार, दाइकी साली सोल्टिन आएथी, सोल्टी मै खाउन भनेर भने मैले पनि च्याप्प समातेर चप्प मै खाइदिएको। सोल्टिनाले त कुट्नु कुटी, तर घरकाले पनि निकालिदिए मलाई त।
हे तेरिका भाइ, अब तिम्री सोल्टिनाले मै खाउँ भनेर भनेकी हुन्थ्यो, तपाईँले मै खाइदिनु भएछ। अब कुट्ने त भइहाल्यो नि।
ए भैँसीको मै पो भनेको, मैले त अरू नै सम्झेको यार। है तेरी बर्बाद भन।
त्यही त भाइ, अब बोल्दाखेरि विचार गरेर बोल्नुपर्छ भाइ। अब शब्द अर्को एउटा शब्दले गर्दा अर्को शब्दलाई अप्ठ्यारो बनाउँछ हेर, त्यसैले विचार गर्नु।
ओ दाइ, तपाईँलाई त कहाँ देखा देखा जस्तो लाग्यो त मलाई त।
देख्यौ होला नि कतै।
ओ तपाईँ त जाजरकोटी माग्ने बुढो होइन भने?
ल हो त भाइ, म जाजरकोटी माग्ने बुढो नै हो। ठ्याक्कै पत्ता लगायौ नि तिमीले त।
म त ठ्याक्कै पत्ता लगाइदिन्छु नि यार। तपाईँको नाम हरिबुढा थोके हो नि? हो, हरिबुढा थोके हो।
हो त भाइ, हरिबुढा थोकी नै हो त मेरो नाम।
तपाईँले रिसानी मामा खेल्नु भएको नि? तपाईँले त्यो पुलिसको रोलमा खेल्नु भएको थियो नि, मैले हेरेको थिएँ।
हो त भाइ, मैले पुलिसकै रोलमा खेलेको थिएँ। रिसानी माप लगायत थुप्रै सिरियलहरू पनि खेलेको छु मैले त।
म त हजुरको ठुलो फ्यान हो नि त यार।
ए हो र भाइ, धन्यवाद है भाइलाई, धन्यवाद।
अनि के को धन्यवाद ने?
अब के को लागि हुनु भाइ, अब मेरो ठुलो फ्यान हुनुहुँदो रहेछ, त्यही भएर धन्यवाद भन्या भाइ।
हजुरको रिसानी माको डायलग भनिदिनु त ल।
होइन उजेली, तँलाई त म लास्टै माया गर्छु क्या, बरु जाउँ न हिँड्न यसो घुम्न।
अनि दाइ, तपाईँ यो गाउँमा किन आउनुभएको नि?
अब किन हुनु नि, एउटा बच्चैदेखिको साथी यो बिरे भन्ने छ रे यो गाउँमा, त्यसैलाई भेट्ने भनेर आएको छु।
ए हो र दाइ,
हो त भाइ, बरु त्यो बिरेको घर चाहिँ कहाँ छ नि?
बिरेको घर म उतैतिर जाउँ, म बाटो सुझाइदिन्छु।
अँ ए जाउँ न त जाउँ।
जाउँ जाउँ।
तेरी हिजो बिरेदाल झन्डै मारेनन् क्या मलाई। एक त यसो नक्कली नोट बनाएर आफ्नो इमेज बढाऊ, आफ्नो इज्जत बढाऊ भनेर भने, कहाँबाट फेरि बिरेदाले थाहा पाएर झन्डै मारेनन्। थाहा पाउनु पनि किन नथाहा पाउनु?
अब बाहिरभरि नोट हालेर छापेको, भित्र कागज हालेको थिएँ, थाहा पाइहालेँ नि। च्याट जिपिटीले कहाँबाट पैसा दिन्थ्यो? च्याट जिपिटीले पैसा दियो कमाए भनिदिएको, गाउँले पनि लाटा पत्याएछन्। धन्न नक्कली नोट भनेर थाहा पाएँ, नत्र त म यो गाउँको राजै बन्थेँ होला।
राजा होइन सागर दाइ, झन्डै झ्यालखानामा पुग्नुहुन्थ्यो। खुब तपाईँलाई नक्कली पैसा बनाएर इज्जत बढाउन खोज्ने।
ए त्यस्तो कुरा नगर्न, तैँले सिकाउनु पर्छ। यति कुरा त मलाई पनि थाहा छ नि।
जानी जानी त्यसो भए त आफ्नै खुट्टामा पङ्चर हान्नुपर्छ त।
मान्छेले इज्जत कमाउन के के गर्छन्, मैले त थोरै गरे हो, अझ जान्ने पल्टिँदो रहेछ। जा बाउ।
छोरा
दाइ, मलाई पनि एउटा सिरियलमा खेलाउनु मिल्दैन भने?
मिल्छ नि भाइ, तिमीलाई केही एक्टिङ गर्न आउँछ त?
जुरेली कसम, एक्टिङ त म खतरा गरिदिन्छु नि यार, म त एक्टिङको त किरै हो।
ए भनेपछि भाइले एक्टिङ गर्न पनि आउँछ होइन त? ल ल भाइ, एउटा एक्टिङ गरेर देखाउ त, म हेर्छु। ल भाइलाई चाहिँ कडै आउनु रहेछ, यसो सोचौँला, विचार गरौँला। अहिलेलाई जाउँ बाबु।
ए बिरे दाइको घर।
ए
बिरे दाइ, ए बिरे दाइ, ढोका त खुल्लै देख्छु त, कहाँ जानुभएको छ बिरे दाइ? बिरे दाइ, ए बिरे दाइ।
होइन के भयो?
ल बिरे दाइ, हजुरको पाहुना ल्याइसकेँ मैले। अब म पनि घर जानुपर्ने छ, मेरो पनि घर लफडा परेको थियो, त्यो अलिअलि मिलाउनु पर्ने छ। ल पाहुनालाई अलि मजाले बस्नु है दाइ।
ल ल ल ल भाइ ल, धन्यवाद है भाइ।
धन्यवाद धन्यवाद।
अनि बिरे के छ त तेरो खबर, ठिक छ नि? अँ म त सन्चै छु। ल ल एकछिन बस है त। ए ल ल साथी ल, ठिक छ। ल मैले त भुसुक्कै बिर्सेछु भने। ए जुना, त्यो भित्र खादावाला ल्याऊ त, हास्य कलाकार हरि बुढाथोकी आछ कि यहाँ मेरो साथी, छिटो ल्याएर आऊ है।
ए ल ल हुन्छ दाइले।
खासै पर्दैन थियो।
ल हाम्रो घरमा तपाईँलाई स्वागत छ है।
ल धन्यवाद है।
ल बस्दै गर्नु है हजुर, मेरो भित्र काम छ।
ए त्यति पनि नगरे अब हुन्थ्यो। अब के गर्नु बिरे, अब धेरै माया देखाइस्, मलाई त खुसी लाग्यो। अब गाउँ पनि ठिकै लाग्यो। अब यति माया त के हो र साथी, अझै माया गरिन्थ्यो होला। अब के गर्नु, मेरो त बिजोग भयो हेर साथी, उता घरबार पनि के भयो के भयो, सबै बिजोग भयो साथी।
बिरे दाइ फेरि त्यही कुरा, गएको कुरालाई किन सम्झिनु पर्यो?
अब के गर्नु त बहिनी, अब नसम्झ्यौ त भन्छु नि, अब कुरा गर्दा गर्दै सम्झना आइहाल्छ।
ल ल भयो, अब पहिलेको कुरालाई धेरै सम्झिने होइन दाइ।
के गर्नु साथी, अरू त सबै ठिकै लाग्यो, तेरो पो बिजोग भएछ त। अब चिन्ता नगर, धेरै चिन्ता गर्नु हुँदैन, केही समाधान खोजौँला। ल अन्त त बिहानै बिहानै के जुत्ता सुत्ता सफा गरेर तयार हुँदैछस् त, होइन कहाँ जान लागिस्? अब कहाँ जानु र, यसो गाउँ घुम्न जाउँ कि भने हो। अब यत्रो साथीको गाउँमा आएको, यसो गाउँ घुम्नु त परिहाल्यो नि। अनि तँ एक्लै जान्छस् त? अब के गर्नु त, एक्लै जानु त पर्ने त होला नि। अब तँ जाउँ भने मान्दैनस्। अब के गर्नु त, अब घरमा काम छ, नत्र त जान्थेँ नि तँसँग घुम्न, घुमाउँथे पुरै गाउँ।
अब बरु यसो गर, तँ एक्लै जानुभन्दा अब बहिनी छ, बहिनीलाई पठाइदिन्छु म, बहिनीसँग जा। ल छिटो बोला नि त तेरो बहिनीलाई, घुम्न जानु ढिला भइसक्यो। जुना, ए बहिनी बाहिर आऊ त, बाहिर, यहाँ मेरो साथीलाई घुमाउनु लिनु पर्यो क्या।
ए ल ल दाइ, एकछिनमा आएँ है।
ल छिटो आउन, छिटो, ढिलो भइसक्यो अरे साथीलाई, छिटो आउन छिटो।
ल जाऊँ त अब।
ए ल ल जाऊँ न त।
बाउ
छोरा। गाउँ त राम्रै रहेछ, जस रमाइलो लाग्यो। अनि तिम्रो नाम चाहिँ के हो नि?
जुना हो मेरो नाम, अनि हजुरको?
मेरो हरि बुढाथोकी।
ए एकछिन बसौँ न, कस्तो थकाइ लाग्यो।
ए बस
तपाईँ त हास्य कलाकार, रमाइलो गर्नुहुन्छ होला नि।
गर्छु।
हल्का रमाइलो गरेर देखाउनु न त, हेरौँ म पनि।
ए रमाइलो गर्ने, ल त्यसो भए म गर्छु है त। मम्मी के भन्छ भन्ने, अब नानीसँग यस्तो बस्दा त राम्रो लाग्दो रहेछ। सँगसँगै यात्रा गर्न पाएको भए त झनै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। के छ विचार, हाम्रै पार्टीमा आउनु पर्ला होइन त? विचार के छ त नानीको?
आहा, कति रमाइलो गर्नु हुँदो रहेछ नि, म त हजुरको फ्यान हो नि।
भनेपछि फ्यानै भनिसकेपछि यसरी आङमा टाँसिएपछि त हामी झन् गम्भीर भएर देशको बारेमा सोध्नु पर्छ। अहिले हामी देशमा उत्तानो परिरहेछौँ, अब यो विषयमा चाहिँ हामीले नै अगाडि बढाउनु पर्छ भन्ने लागेको छ। ल नानी अब जाऊँ न त। अब हाँसो व्यङ्ग्य त सुनिहाल्यौ तिमीले।
जाम न त जाम।
मेरो घरै शून्य भो, मेरो घरै शून्य भो। भाउ तराई गएदेखि त घर त लास्टै शून्य शून्य लाग्न लाग्यो त, एक्लो फिल हुन्छ त यार।
दाजै, तिमीले एउटा कुरा थाहा पायौ?
होइन, के कुरो हो फेरि? मैले त थाहा पाइनँ त। बस बस, म पनि एक्लो भएको थिएँ बा गएदेखि।
कुरो के हो भन्दाखेरि दाजै, गाउँमा नयाँ हास्य कलाकार हरि बुढाथोकी आएका छन्।
होइन, के भन्छ यो गाउँमा हास्य कलाकार आएछन् रे,
अघि नै बाटोमा मसँग भेट भएको थियो।
बाटोमा भेट भएको थियो रे। अनि खुरुक्क यहाँ मसँग ल्याउनु पर्दैन
कहाँ हजुरको घर आउँछन् भने क्या, त्यो बिरे दाईको छन् नि, बिरे दाई हो, तिनी र उहाँ कलाकार चाहिँ बचपनदेखि मिल्ने साथी रहेछन्। त्यही भएर मैले त बिरे दाईको घरमा पुर्याइदिएको।
हो र?
अनि
बिरे दाई पनि त्यसो भए ठुलै मान्छे रहेछ नि त होइन? त्यत्रो कलाकारलाई चिन्ने रहेछन्। मैले त नक्कली पैसा दिएर अस्ति त गलत गरेँ क्या।
देख्दाखेरि झोत्रे झाग्रे कपडा लाउँछन्, तिनी पनि ठुला ठुला मान्छेसँग चिन्जान रहेछ। ल त्यत्रो हाँस्य कलाकार छन्, चिन्जान रहेछ तिनीहरू पनि।
अँ के बिरे दाई पनि एकदम ठुलै मान्छे बन्छन् क्या। अनि जुरेली कान्छा, त्यो हास्य व्यङ्ग्य गर्न क्यारिकेचर गर्न त सजिलो हुन्छ होला होइन?
कहाँ सजिलो हुन्छ भने दाजु यार, गाह्रो हुन्छ, विपत्तै गाह्रो।
त्यति जान्दिनँ वा। यो मुख यो त गराउने, यो मुख यो त गराउने, यति गरेर त भइगयो त। आजकल कलाकारले यस्तै गरे हुन्छ।
साँचो बङ्गाएर मात्र हुने भए मान्छेहरूले पैसा तिरेन एक्टिङ किन सिक्थे?
त्यस्ता जाबो एक्टिङ गर्नु ठुलो कुरो होइन क्या। ठुलो कुरो चाहिँ के हो भनेदेखि एक्टिङ गरेर पैसा कमाउनु चाहिँ ठुलो कुरो हो क्या।
ठुलो कुरो नगरेर एकचोटि एक्टिङ गरेर देखाउनु त, हामी पनि हेरौँ कस्तो गरेर
गरिदिउँ त,
गरिदिउँ।
जुरेली कान्छा, म तँलाई धेरै माया गर्छु, तैँले मेरो माया कहिले बुझ्छस्? I love you जुरेली कान्छा।
I love you, I love you Jureli Kanchha, I love you Jureli Kanchha, I love you Jureli Kanchha.
यहाँ के गर्नु भएको के? तपाईँले एक्टिङ गर्नु भने कि अहिले जुरेली कान्छा, अहिले जुरेली कान्छा, अहिले जुरेली कान्छा भन्नुहुन्छ यार। तपाईँलाई एउटा एक्टिङ देखाउनु भनेको बेला अहिले जुरेली कान्छा, अहिले जुरेली कान्छा।
किन मिलेन र?
यहाँ भएन क्या, बरु त एउटा क्यारिकेचर गरेर देखाउनु ल।
हो?
अँ देख्नुभयो त दाइ, सजिलो हजुर त। जुरेली कसम हजुरको एउटा पित्तिकै मन परेन मलाई पनि, हुँदा पनि भएन। ठेलो त मिलेन मिलेन, ठुलो पनि मिलेन त हजुरको त।
होइन, यति गर्दा पनि मिलेन? मिल्यो होला। होइन, तिनीहरूले कसरी गर्दा रहेछन् क्यारिकेचर?
सागर भाइ, क्यारेक्टर गर्न त्यति सजिलो छैन हेर, धेरै गाह्रो छ, धेरै प्रयास गर्नुपर्छ।
औ त थाहा पाइ जुरेली कान्छा के गर्नु पर्दो रहेछ? प्रयास गर्नु पर्दो रहेछ क्या, प्रयास।
प्रयास गर्नुपर्छ भनेर मलाई पनि थाहा छ नि, सजिलो छ भने हजुरले भन्नु भएन, अहिले मलाई भन्ने फेरि।
हेर सागर भाइ, तिमीलाई क्यारेक्टर गर्न सजिलो लाग्छ होला, तर धेरै गाह्रो छ। हामीलाई पनि कम्ती गाह्रो हुन्छ होला सिनेमा गराउँदा, बहुत गाह्रो हुन्छ। हास्य टेली श्रृङ्खला गराउनु त झन् गाह्रो हुन्छ।
अनि भनेपछि उहाँ हास्य कलाकार हरिपुरा थियो कि होइन?
अँ हो,
जा त त्यहाँ बस्ने ठाउँमा सफा गर्छ। अनि जुरेली कान्छा ओछ्यान छ कि भित्र ओछ्यान लगाइँदैन?
ए यस्तो मजाले कसरी लगाइरहेको छु भइ त होला।
ए ल आउनुहोस्, बस्नुहोस् बस्नुहोस्।
भन्नुहोस् मसँग भन्नु, यति ठुलो मान्छे हो, उम्रिने कुरा भयो।
मैले एउटा कुरा त भुसुकै बिर्सेछु त, उहाँलाई लाउने भनेर खाना ल्याएको थिएँ, म खाना लिएर आउँछु है। ल जुरेली कान्छा तपाईँ लगाइदिनु त
धन्यवाद है तपाईँहरूलाई।
भइहाल्छ। अनि दाजु भनेपछि तपाईँले त खुर्सानी माप खेल्नुभयो, अनि भद्रगोल खेल्नुभयो, अनि शक्तिगोनी पनि खेल्नुभयो, अनि मेरी भाषै खेल्नुभयो, लैबली लै पनि खेल्नुभयो। तपाईँले एउटा त्यो छ नि भद्रगोलमा, त्यो भद्रगोलमा जुन कपाल काटेको रोल छ नि, हो त्यसको एउटा डायलग भन्नु न।
ए त्यो भद्रगोलको डायलग ल म भनिहाल्छु नि। काकु, भोलि तिथि छ, कपाल काटिदिनु पर्यो।
ल ल कपाल काट्नु पर्यो, म कैँची लिएर आउँछु है।
ए बस त, डायलग हो क्या डायलग।
ए डायलग पो हो।
ए अनि त्यो छैन, त्यो यदुमेको हो, त्यो यदुमेको पनि गर्न आउँछ, गर्नु त।
होइन, एकदम सँगले के हो बाबु तिम्रो पारा, उहाँ जङ्गलका रुखभरि भनारी गरिसके, तिमी भने यो बुढा थौक्यो कपाल काटेर बस्छौ।
भस्मी राम्रो गर्नुहुने रहेछ।
ल ल माग्ने बुढो गरेर देखाउनु त।
ए माग्ने बुढा यसका बाजे रुमाइलो कालो चस्मा लौ है माया विशाल बजारका यसका बाजे रमाइलो।
ओहो दाइ, तपाईँ त क्यारिकेचरमा त एक नम्बरै हुनुहुँदो रहेछ त, सबैको आउँदो रहेछ। झन् माग्ने बुढाको त झन् नम्बर वानै हुन त, जाजरकोटी माग्ने बुढो भन्थ्यो।
जाउँ त अब, अन्त पनि जानु छ, अन्त पनि भनौँ न।
ए ल ल त सागर भाइ, हामी लाग्छौँ, अब केही दिन यतै बसाइ हुन्छ होला, भेट्दै गरौँ है त।
हुन्छ हुन्छ हुन्छ,
ए हुन्छ हजुर हुन्छ,
ए हुन्छ दाइ, हुन्छ हुन्छ।
चिन्तै नमान्नु नि, हामी भेटिहाल्छौँ।
बाउ
छोरा।
ल है साथी, केही दुःख नमानस्, अब जानुपर्ने भयो, अब के गर्ने, बसेस् राम्रोसँग। अब अलि दिन बस्नु यहाँ मानिनस्, अब के गर्नु त, जान्छु भन्छस्, अब नजा धेरै दिन बस भने त हो त मैले। अब के गर्नु त साथी, मलाई पनि बस्न त मन थियो नि, अब काम छ उता, नगई नहुनु पर्यो नि। ल म लागेँ है त, बाई बाई। ल ल बाई बाई, राम्रोसँग गएछ है त, तैँले दुःख पीडा नमान्नु, राम्रोसँग जानु। होइन बहिनी, के भयो?
केही पनि होइन दाइ,
होइन केही भएको छैन मान्छे, नगर्दा गर्छ त, के भयो?
केही पनि होइन दाइ, ग्यास्ट्रिक।
ए हुन्छ तँलाई ग्यास्ट्रिक, के हो कुरो साँच्चै त भन्,
ग्यास्ट्रिक।
खुरुक्क नढाँटे भन् त, के हो कुरो साँच्ची भन्। होइन किन गरिएछ, छिटो भन्, के भएको थियो?
कुरा यस्तो थियो।
जुन तिमी किन रिसाएको मसँग? होइन किन नबोल्या, बोल न, के भएको छ तिमीलाई, भने पो थाहा हुन्छ त।
अझ के भएको छ रे? अस्ति के भएको थियो थाहा होला नि।
होइन किन कुरा घुमाएको, सिधा सिधा भन न।
अझ हेर न, बुझी बुझी नबुझे जस्तो गर्ने। मलाई थाहा थियो कि केटा मान्छे यस्तै हुन्छ भनेर।
कस्तो सबै केटा यस्तै हुन्छन् भनेको? तिमी केही भन्दै भन्दिनौ, मलाई कसरी थाहा हुन्छ?
अस्ति राति निन्द्रा लागेन भनेर मेरो कोठामा जानुभएको थियो, गफ गर्दा गर्दै त्यही सुत्नु भएछ। अरू त के के भयो मलाई थाहा भएन।
मेरो मात्रै गल्ती छ र त्यसमा? दुइटैको राजी खुसीले भए त हो त।
म पनि तपाईँलाई माया गर्न थालिसकेका थिएँ, अब त जसरी भए पनि मिलाउनु तपाईँ, नत्र त दाइले मलाई मार्नुहुन्छ।
अनि तिम्रो दाइलाई त थाहा छैन नि?
नाइ थाहा छैन, थाहा भएको भए म अहिले यहाँ हुन्थेँ र? मलाई अरू कुरा केही पनि थाहा छैन, जसरी भए पनि मलाई तपाईँसँग लिएर जानु।
म पनि तिमीलाई साँचो माया गर्छु, अब सबै कुरा म मिलाउँछु नि, तिमी चिन्ता नगर। जे हुनु भइहाल्यो, के गर्ने त, म मिलाइहाल्छु। म जाँदा तिमीलाई सँगै लगेर जाउँला नि बरु, हुँदैन?
भइहाल्छ नि, मलाई छोडेर त जानुहुन्न नि।
ल तिमीलाई छोडेर किन जानु र, म लगिहाल्छु नि तिमीलाई, चिन्तै नगर।
हो, यही भएको थियो दाइ।
ए बिगारिहालिछस् नि, खुरुक्क भित्र बस, खुरुक्क गरेर भित्र बस, कहाँ निस्किँदैन। साथी भनेर यत्रो विश्वास गरेको, मेरै घरमा आएर मलाई नै घात गर्ने, त्यसलाई म छोड्दिन्न। बुढा थकी।
कस्तो नराम्रो सपना देखेछु,